ल राम्रो प्रश्न सोध्यो।
राम्रो प्रश्न सोध्नु भयो।
ल उता पऱ्यो। ल विदेशमा हुँदाहुँदै नेपालमा किन आयो, उद्देश्य के उद्देश्यले आयो भनेको हगि। ल अब नेपालमा अब कतिले भनेको प्रश्न के हो भने अमेरिकामा किन नबसेको, वहीँ बसेको भए हुन्थ्यो भन्छ है। अमेरिकामा बसेको भए राम्रो हुन्थ्यो भन्छ। तर अब त्यो त आफ्नो इच्छा हो। कसैलाई अमेरिका बस्नु मन लाग्छ, कसैलाई चाहिँ बस्नु मन लाग्दैन। मलाई अमेरिका बस्नु मन लागेन, किनभने त्यहाँ पनि धेरै दुःख गर्नुपर्छ, नेपालमा भन्दा अझै डबल दुःख गर्नुपर्छ। बरु नेपालमा कम दुःख गर्यो भने सजिलै बाँच्न सकिन्छ, अमेरिकामा धेरै दुःख गर्नुपर्छ बाँच्नको लागि। अलिअलि पैसा त कमाउन सकिन्छ, पैसा कमायो भने त्यो फेरि त्यहीँ खर्च हुन्छ, अनि केही पनि हुँदैन। त्यसैले मलाई चाहिँ अमेरिका त्यति राम्रो लागेन, दुःख गर्नुपर्छ भनेर अलि सुख खोज्दै नेपाल आएको, बुझ्यौ? ल ल
next.
Thank you sir.
एक मिनट, एक मिनट ल, यो माइक म यहीँ राख्नु ल, बच्चाको नै आवाज ल।
ए अँ ल,
मेरो प्रश्न चाहिँ हो, तपाईँ कसरी हुनुभयो यत्रो ठुलो वैज्ञानिक?
त्यही भने अब वैज्ञानिक कसरी हो भन्यो होइन, मैले विज्ञान त पढेकै हो, धेरै विज्ञानको किताबको विज्ञान चाहिँ पढेको हो, तर किताबको विज्ञान पढ्दैमा वैज्ञानिक हुँदैन। कतिले के भन्छ, मैले त यति धेरै विज्ञान पढेको छु, म वैज्ञानिक हो भन्छ क्या। पढेर मात्र वैज्ञानिक हुँदैन, विज्ञान पढेर, साइन्स पढेर, अनि त्यो पढेको कुरालाई चाहिँ काममा लगाएर होइन, काममा लगाएर कुनै चिजको नयाँ कुराहरूको आविष्कार अनुसन्धान गरेर त्यो काम लाग्ने चिज बनाउनु पर्छ। र अब त्यो भएको हुनाले मलाई चाहिँ मानिसहरूले वैज्ञानिक भनेको कारण हो। तर म अरू जस्तो पढेँ, त्यो पढेर अफिसमा बसेर काम गर्ने वैज्ञानिक चाहिँ होइन, काम गर्ने वैज्ञानिक हो।
thank you.
ल
हाम्रो यहाँ नानी यता फर्क्यो, अझ नजिक राख्नु माइक यता फर्क्यो,
नमस्कार सर, हजुरले नेपालको पश्चिम क्षेत्रमा इन्टरनेटको सुविधा कसरी प्रदान गर्नुभयो?
एकदम राम्रो
ल बाउले प्रश्न गरेको इन्टरनेटको सेवा कसरी प्रदान गरेको भनेको।
विस्तार गर्नु।
इन्टरनेटको सेवा प्रदान गर्नको लागि वायरलेस टेक्नोलोजीलाई प्रयोग गरेको। के टेक्नोलोजीलाई प्रयोग गरेको हो?
वायरलेस।
वायरलेस टेक्नोलोजी भनेको कस्तो हुन्छ होला भन्ने कुरा तिमीहरूलाई अचम्म लाग्ला। त्यो टेक्नोलोजी भनेको वायरलेस, बिना तार। जस्तो यो मोबाइल छ नि, यो मोबाइलमा केही तार झुन्डिएको छ यहाँ? छैन नि। यो मोबाइलमा वायरलेस आएको छ, यहाँ कहाँ टावर छ, यो टावरबाट चाहिँ यो मोबाइलमा आउँछ, डाटा पनि यहीँ आउँछ, कुरा पनि यहीँ आउँछ। यस्तो किसिमको टेक्नोलोजीलाई प्रयोग गरेर, बिना तारको टेक्नोलोजीलाई प्रयोग गरेर गाउँ गाउँमा इन्टरनेट पुर्याएको हो। र अब यो मोबाइलको जस्तै जस्तै टेक्नोलोजी त हो, तर उति बेला चाहिँ एकदमै भर्खरै निस्किँदै गरेको टेक्नोलोजी थियो। अहिलेको जस्तो राम्रो टेक्नोलोजी त थिएन, तर प्रयोग गरेको चाहिँ वायरलेस टेक्नोलोजी नै हो। बिना तार एउटा गाउँबाट अर्को गाउँ जोड्ने, अर्को गाउँबाट अर्को गाउँ जोड्ने, अर्को गाउँबाट अर्को गाउँ जोड्ने गरेर चाहिँ इन्टरनेट पुर्याएको हो। बुझ्यो?
Thank you.
Thank.
नजिक राख्नु, अलिक लाउडली।
नमस्ते सर। हजुरले लेख्नुभएको त्यति धेरै किताबहरूमा छोटकरीमा समराइज गर्नु पर्थ्यो भने तपाईँले के भन्नुहुन्थ्यो?
यो किताब त एउटै हो लेखेको, धेरै किताब लेखेको छैन। अब यो किताब चाहिँ 306 पेजको छ है, 306 पेजको किताब छ। यसलाई चाहिँ समराइजमा गर्दाखेरि के को लागि लेखेको हो भन्दाखेरि दुईटा कुराको लागि लेखेको हो। एउटा कुरा त्यो किताब बेचेर वीरगन्जको कृषि औजार कारखाना चलाउनको लागि, दोस्रो कुरा त्यो किताबमा चाहिँ मेरो जीवनीको कथा लेखेर विद्यार्थीहरू, तिमीहरू जस्तो विद्यार्थीहरूलाई चाहिँ केही प्रेरणा दिनको लागि लेखेको हो र त्यसमा मेरो सङ्घर्षको कथा छ। मैले जीवनभरि गरेको सङ्घर्षको कथा हो त्यो किताब भनेको। कुरा बुझ्यौ नि? किताब चाहिँ के को कथाको किताब हो? सङ्घर्षको कथाको किताब हो। अनि मेरो सङ्घर्ष पढेर तिमीहरूले पनि सङ्घर्ष गर्न सिक्ने। ल ल ल, अब अर्को आऊ।
धन्यवाद। नमस्कार सर, हजुरले हजुरको किताब बेचेर कति पैसा कमाउनु भयो र त्यो पैसा कहाँ इन्भेस्ट गर्न चाहनुहुन्छ?
लु, त्यो त भनिसकेँ त नानु है। अब अहिलेसम्म 10 करोड कमाइयो। अब नेपालभरि अझै 37वटा जिल्लामा किताब बेच्नु छ। सबै जिल्लामा बेच्दाखेरि 20 करोड जति कमाउँछ होला। अनि त्यो पैसा चाहिँ वीरगन्जको कृषि औजार कारखानामा इन्भेस्ट गर्ने, बुझ्यो?
नमस्कार सर, हाम्रो देशको विकास गर्नलाई म जस्ता युवाहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
ल, पहिला त युवाहरूले स्कुलमा राम्रोसँग पढ्नु पर्यो। एकदम कोसिस गरेर घरमा र स्कुलमा नठगिकन एकदम पढेर शिक्षा चाहिँ आर्जन गर्नु पर्यो। किनभने जे गरे पनि अब शिक्षा चाहिँ चाहिन्छ, शिक्षा चाहिन्छ, त्यस कारणले पढ्नु पर्यो। अब अहिलेको विद्यार्थीहरूलाई मैले पढ्नकै लागि जोड गर्न चाहन्छु, जोड दिन चाहन्छु। र पढ्ने कुरा किताबको कुरा मात्रै पढेर हुँदैन, बाह्य कुरा पनि, जस्तो बाहिर के के भइरहेको छ संसारमा त्यो कुराहरू पनि, त्यो अहिले त सजिलो छ, इन्टरनेटबाट तिमीहरूले टिभीबाट, समाचार पत्रबाट, होइन, मोबाइलबाट विभिन्न कुराहरू देख्न सक्छौ। हाम्रो पालामा त थिएन, केही पनि थिएन, टिभी पनि थिएन, मोबाइल पनि थिएन, पत्र पत्रिका पनि थिएन हाम्रो पालामा। तिमीहरूको पालामा त सबै चिज छ। त्यस कारणले स्कुलको कुरा मात्रै नपढिकन संसारमा बाहिर के के भइरहेको छ भन्ने कुराहरू टिभी पनि हेर्नु, मोबाइलमा पनि हेर्नु, पत्र पत्रिका पनि पढ्नु, बुझ्यौ? ल
हामी दुईजनाको ल यो चाहिँ।
त नमस्कार सर,
नमस्कार बुवा,
ल भन,
तपाईँले राष्ट्रिय आविष्कार केन्द्र किन बनाउनु भयो?
ल अर्को।
हामी दुईजनाको प्रश्न यही हो।
ए, दुईजनाको प्रश्न यही हो अरे। अघि नै मैले भनेन, सुनेन होला सायद, हल्ला गरेँ क्या हो। मैले के भने, राष्ट्रिय आविष्कार केन्द्र खोलेको छु। के को लागि भन्दाखेरि विद्यार्थीहरू, स्कुल पढ्ने विद्यार्थीहरू, क्याम्पस पढ्ने विद्यार्थीहरूले पढेर कुनै कुराहरूको अनुसन्धान गर्नु, आविष्कार गर्नुको लागि सहयोग गर्नको लागि चाहिँ राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। तिमीहरूले पनि राम्रोसँग पढ्नु, स्कुलमा पढ्दै जाँदाखेरि कुनै कुराहरूको आविष्कार गर्न आयो, मन लाग्यो भने आविष्कार केन्द्रमा आउनु, हामीले एकदम सकेको मद्दत गर्छौँ। कुरा बुझ्यौ? ल, सकियो।